जनप्रतिनिधि जस्तो काम गरिरहेको छु भन्नुभयो। तपाईँका प्रतिद्वन्द्वीहरू एउटा मेरो सबैभन्दा ठुलो सङ्गठन छ भनेर आइरहेको प्रतिद्वन्द्वी छ, अर्को हामी बदलिएका छौँ भनेर आएको प्रतिद्वन्द्वी छ, र अर्को चाहिँ हामी नयाँ शक्ति हौँ भनेर आएको अर्को एउटा प्रतिद्वन्द्वी पनि छ।
हजुर हजुर, एउटा कुरा के छ भने हजुर
अनि अर्को चाहिँ यसमा जोड्नुपर्ने कुरा भनेको चाहिँ जुन मुद्दा तपाईँहरूले उठाइराख्नु भएको छ त्यो मुद्दामा विश्वास गरेर भोट दिने हुँदाखेरिमा पछिल्लो क्रममा पनि काठमाडौँ क्षेत्र नम्बर 2 मा कात्रपाको त्यति राम्रो उपस्थिति छैन। अब यो पालि अर्ली इलेक्सन तपाईँले अझै 2 वर्ष काम गर्नुहुन्थ्यो होला, 2 वर्षपछि अझै जनताको मन जित्नुहुन्थ्यो होला र भोट पाउनुहुन्थ्यो होला। 2 वर्ष अगाडि नै यो चुनाव हुँदाखेरि यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ तपाईँको चुनावी अभियानमा र तपाईँको जितमा?
चुनावमा के छ भने मैले जोडिहालेँ हजुरलाई, फेरि पनि भने नेताहरू भोट माग्न यही 30 दिन हिँड्नु, मैले यहाँ 30 दिन हिँडेँ कि मैले 3 वर्ष हिँडेको छु कि मैले यहाँको गल्लीदेखि भोट माग्न होइन, यहाँको समस्याहरू बुझ्न। म चुनाव हारेँ, मैले के के बोलेको छु चुनावमा भनेर खोजेर हिँडेको छु। मलाई केही पनि प्रभाव पर्दैन। र ठुला दल होइन, ठुला दल साना दल जुन छन् ती भनेको एउटा कित्तामा हो कि म फरक कित्तामा छु, म राष्ट्रवादी कित्तामा छु कि उहाँहरू गणतन्त्र कित्तामा हुनुहुन्छ। नयाँ भनिएका दलको नि सिद्धान्त के हो भन्नु त, हामी पृथ्वी पथ हो भने उहाँहरू प्रचण्ड पथ हो भन्छु कि यही दुईटा कित्ता हो कि अहिले चुनावी मैदानमा। म यति ढुक्क हुन्छु नि, मैले फेरि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिले देश बचाउन र बनाउन हिँडेको पार्टी हो कि यो पार्टीको हलो चिन्ह लिएर जानु नै मेरो गर्वको विषय हो। यसपालि चाहिँ अवश्य मलाई त्यहाँको स्थानीय मेरा अभिभावक, मेरा देउता समान आमा बुवा दाजुभाइले विश्वास गर्नुहुनेछ, यो छोरीलाई संसदमा पुर्याउनु हुनेछ भन्ने चाहिँ एकदमै मैले विश्वास राखेको छु। ढुक्क छु। सडकमा बसेर काम गरेकी छोरीले संसदमा गएर आवाज उठाएर काम गर्न पाएँ भने कति राम्रो काम गर्छु होला। ढुक्क हुनुहोस् हजुरहरू, जसले मलाई मतदान पहिला पनि गर्नुभयो र अब गर्दै हुनुहुन्छ, तपाईँहरूको शिर झुक्ने काम यो छोरीले कहिले पनि गर्दैन।